नेपाल सरकार वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा तयार पारिएको रेडियो कार्यक्रम वैदेशिक रोजगारी।
नमस्कार। रेडियो कार्यक्रम वैदेशिक रोजगारीमा यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम रेडियो नेपालबाट हरेक बिहिबार बिहान 7 बजेको समाचार पछि सुन्न सकिन्छ। वैदेशिक रोजगार बोर्डको सचिवालय र रेडियो नेपालको सहकार्यमा यो कार्यक्रम तयार पारिएको हो। कार्यक्रममा हामी बोर्ड सचिवालयले प्रदान गर्ने सेवाहरू, सो सेवा प्राप्त गर्ने श्रमिक, श्रमिकका परिवार र सरोकारवाला पक्षका लागि आवश्यक जानकारी, सूचना र सन्देशहरू समेट्ने गर्दछौं। स्वदेश र विदेशमा काम खोज्ने श्रमिकका लागि श्रम संसार किन आवश्यक छ? के यसले ठगी रोक्न सहयोग गर्छ? श्रम संसार एपमा कति जोडिए, कतिले रोजगारी पाए? आज हामी श्रम विज्ञ सल्लाहकार युवराज बस्नेतसँग कुराकानी गर्दैछौं। वैदेशिक रोजगार बोर्ड सचिवालयले के कस्ता कार्यहरू गर्छ, संक्षिप्त जानकारी, सूचना, सन्देशहरू पनि समेट्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला।
मै विदेश जान्छु प्लेनमा, अब आउने मङ्सिर महिनामा। धन कमाइ ल्याउँछु, सुखैमा पाल्छु, अरू जस्तो कमजोर छैन म, अरू जस्तो कमजोर छैन म।
विदेश जाने सबैले ध्यान दिनु मेरो कुरामा, पैसाको बोटा कहाँ हुन्छ च्याङ्बा, सजिलै टिप्न विदेशमा, सजिलै टिप्न विदेशमा।
के गरौँ त मैचाङ अब?
सिप सिक्नु च्याङ्बा पहिले, तालिम लिहाल अहिले, तालिम लिहाल अहिले।
सिप र अभिमुखीकरण तालिम वैदेशिक रोजगारीमा जानेहरूको लागि रक्षा कवच हो।
सिप र अभिमुखीकरण तालिम पहिला, अनि मात्रै वैदेशिक रोजगारीको बाटोमा चालौं पाइला।
वैदेशिक रोजगार बोर्डको सचिवालय।
वैदेशिक रोजगार बोर्डको सचिवालयले मुख्य गरी गन्तव्य मुलुकमा अप्ठ्यारोमा परेका श्रमिकको उद्धार तथा खोज तलास गर्ने, श्रमिकका परिवारका सदस्यलाई अल्जाइमर, मृगौला फेल, क्यान्सर, मुटु सम्बन्धी रोग जस्ता दीर्घरोग भएमा औषधि उपचारको लागि समेत सहयोग गर्दै आएको छ। यस्तै बोर्डको सचिवालयले वैदेशिक रोजगारीको क्रममा मृत्यु भएका श्रमिकको शव नेपाल ल्याउन आवश्यक समन्वय गर्ने, शव नेपाल ल्याउने, मृतकका परिवारलाई आर्थिक सहायता दिने र बिरामी एवं अङ्गभङ्ग भएकालाई उपचार खर्च उपलब्ध गराउने गर्दछ।
बोर्डको सचिवालयले प्रदान गर्ने अर्को सेवा हो छात्रवृत्ति सहायता र श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा गएका श्रमिकको कानूनी प्रतिरक्षा समेत गर्ने गरेको छ। त्यस्तै महिला श्रमिकका हकमा वैदेशिक रोजगारीमा जानु अघि दिइने पूर्व प्रस्थान अभिमुखीकरण तालिम पीडीओटी को शुल्कको शोध भर्ना समेत बोर्ड सचिवालयले उपलब्ध गराउँदै आएको छ।
बोर्डको सचिवालयले अनलाइन सेवा मार्फत स्वास्थ्य परामर्श सेवा उपलब्ध गराउन टेलिमेडिसिन सेवा पनि सञ्चालन गरिरहेको छ। वैदेशिक रोजगार बोर्डले प्रदान गर्ने यी कुनै पनि सेवा प्राप्त गर्दा वा प्रक्रियामा रहँदा कुनै अप्ठ्यारो परेमा वैदेशिक रोजगार बोर्डको सचिवालयमा रहेको समाधान कल सेन्टर 1141 मा निशुल्क फोन गर्ने व्यवस्था समेत गरिएको छ।
यसका साथै बोर्डले दिने सेवा सम्बन्धी थप जानकारी बोर्डको वेबसाइट www.feb.gov.np बाट समेत लिन सकिन्छ। के तपाईले श्रम संसार भन्ने एप डाउनलोड गर्नु भएको छ? श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको मातहतमा विकास गरिएको यो प्रणाली वेबसाइट र मोबाइल एप दुवैमा उपलब्ध छ। नागरिक एपबाट समेत सजिलै चलाउन सकिन्छ। आन्तरिक रोजगारीका साथै वैदेशिक रोजगारीका अवसरहरू, जानकारीहरू र श्रमिकलाई गन्तव्य मुलुकबाट उद्धार गर्नु परे आवश्यक जानकारी र सहयोग प्रदान गर्दछ। हालसम्म 823 रोजगारदाता यो एपमा जोडिएका छन्। 770 वटा कामको लागि 4469 जनाले निवेदन दिएको तथ्याङ्क छ। 45,000 बढी प्रयोगकर्ताले खोजी गरेका छन्। यो एपले श्रमिकका लागि के के कुरा सजिलो बनाउँछ त?
मन्त्रालयका श्रम विज्ञ सल्लाहकार युवराज बस्नेत।
नव योजनादेखि प्रविधिमा आधारित सूचना प्रणालीको विकास गर्नुपर्छ र त्यो विकास गरेपछि एभिडेन्स बेस्ड पोलिसी बनाउनुपर्छ भन्ने लाइनबाट हाम्रो कुराकानी भएको थियो। योभन्दा अगाडि सायद 15 योजनामा हामीले चाहिँ त्यहाँ पनि 15 योजनामा पनि यो सूचना यो प्रणालीहरूको निर्माण गर्नुपर्छ भनेको थियो अनि 16 योजना पनि त्यही नै विषयहरू चाहिँ छ। धेरै मानिसहरूलाई के छ भने नेपालमा रोजगारी कहाँ छ, वैदेशिक रोजगारी कहाँ छ, सिप विकास कहाँ लिने, कति देशमा चाहिँ कतिजना मान्छे बेरोजगार छन्, कतिजना रोजगारको खोजीमा छन्, कतिजना मान्छे चाहिँ विदेशमा छन् भन्ने किसिमको विभिन्न यो सूचनाहरू चाहिँ एकीकरण गर्नुपर्ने अवस्था आएको छ। सरकारले यसैबीच चाहिँ राष्ट्रिय श्रम बजार सूचना प्रणालीको रूपमा विकास गर्ने भनेर चाहिँ अहिले प्रक्रिया थालिसकेको छ। हामीसँग आज मात्रै त्यसको चाहिँ डिटेल ब्लू प्रिन्ट भन्छ, ब्लू प्रिन्ट आइ पनि सकेको छ। प्रधानमन्त्री रोजगार कार्यक्रम पनि सञ्चालन गर्यौं। त्यो गर्ने बेलामा तिनीहरूलाई श्रम बजारमा व्यक्तिहरूलाई एक्सपोज पनि गराउनुपर्छ भन्ने कुरा थियो। त्यो गर्ने क्रममा हामीसँग के पनि सूचना प्रविधिको हामीसँग प्रणाली नभएको कुराले हामीलाई फ्ल्याग आउट भयो। अर्को कुरा के छ भने यो रोजगार विनिमय गर्ने, त्यो मान्छेलाई कुन ठाउँमा जाऊ भन्ने या करियर काउन्सिलिङ गर्ने विषयका विषयहरू हामीसँग थिएन र अहिले माननीय मन्त्रीज्यू आइसकेपछि यो विषयलाई अलिकति प्राथमिकता पनि पाएको छ र उहाँले यो सूचना प्रविधिमा आधारित चाहिँ प्रणालीहरू विकास गर्नुपर्छ भन्ने पनि राख्नुभयो। सामान्यतया हामीसँग 1 करोड 92 लाख श्रम शक्ति छ देशमा। त्यो 1 करोड 92 लाख जनामा हामी पुग्नको लागि हामीसँग मिडिया केही पनि छैन। त्यो हुनाले डिजिटलाइज प्रणाली चाहिँ हामीले प्रयोग गर्नुपर्छ भन्ने हाम्रो यसमा लाग्यो। श्रम संसार प्रणालीमा आफैमा एउटा श्रमको संसार नै बेरोजगार व्यक्तिको विवरण पनि हुन्छ, त्यो ठाउँमा रोजगारदाताको विवरण पनि हुन्छ, रोजगारदाताबाट प्रकाशित भएका भ्याकेन्सीहरू पनि हुन्छ, व्यक्तिगत व्यक्तिहरूको सिभी पनि हुन्छ या बायोडाटा पनि यसैमा हुन्छ। तालिम कुन कुन क्षेत्रबाट कति कति तालिमहरू छन् भन्ने त्यो विषय पनि राखिदिएको छौँ। भनेपछि हामी यसबाट अटोमेटिक नै तपाईँले एप्लाई गर्ने बित्तिकै यसमा लगइन गर्ने बित्तिकै तपाईँको सिभी अटोमेटिक जेनेरेट पनि गर्ने गरेका छौँ। सरकारले एउटा आधिकारिक पोर्टल ल्याउनु पनि पर्ने पनि भएको थियो, जो कि श्रम संसारमा पोस्ट भएका भ्याकेन्सीहरू मात्रै आधिकारिक, त्योभन्दा बाहिरका कुनै पनि आधिकारिक होइनन् वैदेशिक रोजगारीको सन्दर्भबाट। अब कोही मान्छेलाई म के गरौँ हजुर भनेर हाम्रो रोजगार सेवा केन्द्रमा गएको अवस्थामा त्यो ठाउँमा के छ, उसले आन्तरिक रोजगारी कुरा पनि भन्छ, स्किलको कुरा पनि गरिदिन्छ, उसले चाहिँ वैदेशिक रोजगारी जानुपर्ने सम्भावित क्षेत्र पनि पहिचान गरिदिन्छ। साथसाथै के गर्छ भने यसले सिधै त्यो रोजगारदाता अर्को वैदेशिक रोजगार व्यवसायसँग सिधै सम्पर्क स्थापना पनि गरिदिन्छ यसले है। मागपत्र प्रमाणीकरण सक्कली हो कि होइन र तपाईँले पाएको श्रम स्वीकृति त्यो ठिक हो कि होइन भन्ने पनि यसमा भ्यालिडेसन टुलहरू राख्दैछौँ। यो अहिले हाम्रो चाहिँ प्रारम्भिक चरणमा चाहिँ छ। तपाईँले हेर्नुभयो भने श्रम संसारमा अहिले आर्टिफिसियल इन्टेलिजेन्स पनि जोडिदिएका छौँ। अहिले हामीलाई के छ भने विदेशमा गएका नेपालीहरू उनीहरूको वेयरअबाउट्स कहाँ छन् मान्छेहरू भन्ने त्यो पनि हेर्न सकिन्छ। यो एआई टुललाई हामीले केही दिन अगाडि इरान र इजरायलको लडाइँको बेलामा प्रयोग गरेका थियौँ। इरानमा कतिजना मान्छे छन्, नेपाल आउन फर्किन खोजेका छन् कि छैनन् भन्ने किसिमले काम पनि गरेका थियौँ। कोही व्यक्तिले आफ्नो देशमा आफ्नो एम्बेसीमा सम्पर्क गर्न खोज्यो, त्यहाँ फोन उठेन, किन सम्भावना पनि छैन। साउदीमा 5 लाख 5.5 लाख नेपाली छन्, त्यसमा कर्मचारी 10-12 जना मात्रै छन्, उठ्ने सम्भावना पनि रहँदैन। त्यो पछि के छन्, त्यो एआईले अटोमेटिक तपाईँको रेस्पोन्स गरिदिन्छ। सर मलाई पासपोर्ट बनाउनलाई के गर्नुपर्छ भन्यो भने पासपोर्ट बनाउने विधिहरू हुन्छ, कहाँ के गर्नुपर्छ उसले विधिहरू पनि जानकारी दिन्छ। भोइस ओभर इन्टरनेट प्रोटोकलबाट हाम्रो कल सेन्टरमा आउने हामी गराउँछौँ। कल सेन्टरले त्यसको टिकट जेनेरेट गर्छ र फेरि एम्बेसीमा पठाइदिन्छ। अनि कतिपय कुरा चाहिँ फ्रिक्वेन्टली आस्क्ड क्वेसनहरू हुन्छ, हामी त्यसलाई नियमित रूपमा अपडेट पनि गरिदिन्छौँ। हामीले यो एआईमा के गर्न खोजेको भने त्यो एआई पनि प्लस हामीले पोस्ट डिपार्चरमा गइसकेको मान्छेहरूलाई कहिलेकाहीँ सरकारको कानुनी परिवर्तनका विषयहरू होला, कहिलेकाहीँ तपाईँ बी सेफ है, तपाईँ सेफ बस्नु होला भन्ने हुनसक्छ, कहिलेकाहीँ त्यो ठाउँमा नजानु होला है भन्ने पनि होला, ट्राभल एडभाइजरी जस्ता कुराहरू हुन्छ, कहिलेकाहीँ ऐन कानुन चेन्ज भएको पनि हुनसक्छ, कहिलेकाहीँ चाहिँ तपाईँले यो काम गर्नु हुँदैन है भन्ने कुरा पनि, उदाहरणको लागि गल्फ कन्ट्रीमा गइसकेपछि तपाईँले नियमित रूपमा पानी खानुपर्छ है भन्ने कुरा पनि आउँछ होइन। त्यो टेलिमेडिसिनहरूलाई पनि यसमा लिङ्कअप गर्न खोजिरहेको, उनीहरूले फोन गर्ने बित्तिकै टेलिमेडिसिनमा अटोमेटिकली लिङ्कअप भएर जाने र तिनीहरूलाई सेवा दिने भन्ने किसिमले बनाउन खोजिएको छ। र एउटा लेबर मार्केटमा आउने जोसुकै पनि युवाले हुन्छ, श्रम संसारको प्रयोग गरिसकेपछि तपाईँलाई केही अप्ठ्यारो पऱ्यो भने मलाई अप्ठ्यारो पऱ्यो है भनेपछि त्यसको एउटा कपी चाहिँ सम्बन्धित एम्बेसीलाई जान्छ, अर्को कपी हामी मन्त्रालयमा आउँछ श्रम मन्त्रालयमा, तेस्रो कपी चाहिँ परराष्ट्र मन्त्रालयमा जान्छ। सो यसले उद्धार गर्नलाई, रिपार्टेसन गर्नलाई पनि धेरै सहयोग हुन्छ भन्ने किसिमले यसलाई ल्याएको छ। अहिले चाहिँ अलि प्रारम्भिक चरणमा छ, यसलाई क्रमशः हामी विस्तार गर्दै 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 चाहिँ एउटा श्रमकै संसार हिसाबले बनाउने किसिमले हामीले यसलाई डेभलप गरिरहेछौँ।
हजुर, यहाँले अघि जोड्नुभयो नि प्रत्येक स्थानीय तहसँग जोडिसकेका छौँ भनेर, त्यहाँनिर ठ्याक्कै यस्तो फोकल पर्सन भनेर कसैले बुझाउनुहुन्छ कि यसको सूचना कसरी पाइन्छ स्थानीय तहबाट? अनि अर्को कुरा, हरेक गन्तव्य देशमा त हाम्रो दूतावासहरू छैन, त्यहाँका श्रमिकहरूले सम्पर्क गर्दाखेरि सिधै एप्लिकेसन मार्फत नै सम्पर्क हुन्छ या त्यहाँ पनि सूचना कसरी पाउनुहुन्छ?
स्थानीय तहको रोजगार सेवा केन्द्र भन्ने छ। रोजगारीको हक सम्बन्धी ऐनको दफा 10 को उपदफा 2 बमोजिम स्थानीय तहमा चाहिँ सिर्जना भएको छ। कतिपय स्थानीय तहहरूमा चाहिँ आफ्नै पनि श्रम तथा रोजगार शाखाहरू पनि बनाइसक्नु भएको छ। स्थानीय तहको जुन रोजगार सेवा केन्द्र छ त्यसलाई हामीले एकीकृत श्रम तथा रोजगार सेवा दिने गरी त्यसलाई डिजाइन गरेका छौँ। योभन्दा अगाडि चाहिँ न्यूनतम रोजगारीको मात्रै थियो भने अब श्रम बजारको इन्टरभेन्सन, लेबर मार्केट इन्टरभेन्सनमा पनि उनीहरूले काम गर्ने गरी हामीले बनाएका छौँ। हिजोको दिनमा आन्तरिक रोजगारीको लागि मात्रै काम गरेन, अब वैदेशिक रोजगारलाई पनि छन् र श्रमका सबै विषयहरू तिनीहरूलाई हामीले जोडेका चाहिँ छौँ। अब विदेशमा कसरी कन्ट्याक्ट गर्ने? उदाहरणको लागि कोही मान्छे चाहिँ रोमानियामा छ, हाम्रो जर्मनीको एम्बेसीले हेरिरहेछ, त्यो मान्छेले कन्ट्याक्ट कसरी गर्ने भन्ने पनि विषय भयो। यो एप्लिकेसनमा गुण नै त्यही हो। अधिकांश विषयहरू एआईबाट नै तपाईँको प्रश्नको उत्तर दिइसक्छौँ होइन। If somebody wants to call, अब त्यो जर्मनी एम्बेसीमा कन्ट्याक्ट गर्न खोज्नु छ भनेपछि हामी त्यसैभित्र एप्लिकेसनबाट नै वाट्सएपहरू हुन सक्ला होइन, भाइबरहरू हुन सक्ला, सबै जोडेर सम्बन्धित एम्बेसीमा जोड्ने काम चाहिँ पुल चाहिँ काम गर्ने हुन्छ। अहिले त्यसमा चाहिँ हामी प्रोग्रामिङमा चलिरहेछौँ। बिस्तारै हामीसँग त्यो भिओआइपी ट्रान्सफर गर्नलाई पनि हामीले समय लाग्छ। उदाहरणको लागि रोमानियाको मान्छेले रोमानियाकै नम्बरमा कल गरे पनि हाम्रो जर्मनीमा चाहिँ एम्बेसीमा उठ्ने गरी चाहिँ बनाउनलाई भोइस ओभर इन्टरनेट प्रोटोकलमा आधारित फोन ट्रान्सफर सेवा लिनुपर्ने हुन्छ। त्यो हामी काम गर्दैछौँ। यसमा परराष्ट्र मन्त्रालय पनि ठुलो इन्ट्रेस्ट पनि छ, किन नेपाली विदेशमा भइसकेपछि सबैभन्दा नजिकको यो सम्पर्क बिन्दु भने नै परराष्ट्र मन्त्रालय या त्यो निकाय मार्फतको चाहिँ निकायहरू हुन्छ नि त विदेशमा, तिनीहरूको छ। कतिपय कुराहरूमा अनलाइनबाट गर्नुपर्ने कामहरू पनि एआई मार्फतबाट पनि त्यसलाई अगाडि लाउन सकिन्छ। भनेपछि विदेशमा रहेका नेपालीहरूलाई सम्पर्कको लागि हाम्रो ठुलो काम भनेको श्रम संसारमा भएको एआईले नै हामीले प्रयोग गर्न खोजिरहेछौँ। केही समय अगाडि थाइल्यान्डको र लाओसको बिचमा एउटा गोल्डन ट्रायङ्गल भन्ने एरियामा छ, त्यहाँ चाहिँ केही नेपालीहरू चाहिँ बन्धक बनाएको भन्ने कुरा पनि थियो। हामीले एप्लिकेसन लन्च गरेको 2-4 दिनभित्र त्यो मान्छेले एप्लाई गरिहाल्नुभयो। उहाँहरूले मलाई यस्तो समस्या छ है भनेर, they are not allowed to speak but they can write होइन। त्यो एप्लिकेसनमा उहाँले पठाउनु भएको थियो। हामीलाई रिप्याट्रिएसन गर्न, उहाँलाई उद्धार गर्न सहज भयो। हिजोको दिनमा इरानमा कतिजना मान्छे हुनुहुन्छ, कहाँ कहाँ हुनुहुन्छ भनेर हामीले पत्ता लगाउन पनि सहज भयो। उहाँले चाहिँ विवरण राख्नुभयो। त्यो विवरण आएको आधारमा हामीले यो मान्छे यहाँ छ भनेर हामीले परराष्ट्र मन्त्रालय भारत सरकारको समन्वयमा त्यो मान्छेलाई रिपार्टिसन गरेर ल्याउन सकिएको थियो। ठगी नियन्त्रणमा यसले ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ। जति यसमा प्रकाशन भएको छ त्यो चाहिँ लिगल हो। श्रम संसारमा प्रकाशन नभएका जति पनि विज्ञान हुन्छ त्यो काइन्ड अफ ठगी नै हो है। अब रुटहरू हुन्छ, कोही वैदेशिक प्रोफेसनल रूपमा जाने मान्छेको सायद अर्को रुट पनि हुन सक्ला होइन, तर हामी पनि प्रोफेसनल रुटमा गएका पनि, अनप्रोफेसनल रुटमा गएका पनि या चाहिँ वर्कर लेभलमा गएका मान्छेहरूलाई पनि हामी त्यो श्रम स्वीकृति दिने या श्रमको प्रावधानभित्र छिराउने हामीले प्रयास गरेका छौँ नि। प्रयासको स्वरूप पनि यो श्रम संसार एप्लिकेसन बनाइएको हो।
ठ्याक्कै श्रम संसार चलाउन प्रयोगकर्ताको हिसाबले हेर्दाखेरि कतिको सजिलो छ नि?
यो चाहिँ भर्खरै हामीले बनाएको हो। यो मे 1 मा सम्मान्य प्रधानमन्त्रीजीबाट यसलाई हामीले समुद्घाटन भएको थियो। त्यसबेला पोर्टलको मात्र थियो। केही दिनपछि हामीले मोबाइल एप्लिकेसनमा लिएर आयौँ। अहिले एआईको चाहिँ हामीले टेस्टिङ पनि गरिरहेको छौँ, केही परीक्षण पनि भएको छ भने यसलाई ट्रान्जिसन फेजमा चाहिँ छ। त्यो हुनाले श्रम संसारमा हेर्नु भने यहाँलाई बिटा भनेर देख्नुहुन्छ, यो चाहिँ फुल स्केलमा चाहिँ छैन अहिले। यसलाई फुल स्केलमा गर्न समय पनि लाग्छ। हामीले केही विवरणहरू मागिरहेको, जस्तै आइआरडीसँग या आन्तरिक राजस्व कार्यालयसँग विवरण मागिरहेछौँ भने केही निजी क्षेत्रबाट सञ्चालनमा आएका त्यो रोजगार पोर्टलहरू छन् तिनीहरूलाई पनि इम्बेड गर्न खोजिरहेका छौँ। विदेशी नेपालमा काम गर्नुपर्छ अनिवार्य रूपमा यसमा प्रकाशन गर्ने व्यवस्था पनि राखेका छौँ। मोबाइल एप्लिकेसन चाहिँ आइओएसमा पनि छ, एन्ड्रोइडमा पनि छ। तर यसलाई फुल लेभलमा स्केल गर्न अलिकति हाम्रो समय लाग्छ। त्योभन्दा अगाडि हामीले यसमा के भन्छ भने युजरको कन्भिनियन्स कस्तो छ, सहज छ कि छैन, चलाउन अप्ठ्यारो छ कि छैन, के भन्छ त्यो फिडब्याक पनि लिनु पऱ्यो नि त होइन। एकैपटक म्यासिभ रूपमा रोल आउट गऱ्यो, पछि चाहिँ चलाउनै गाह्रो भयो भने अप्ठ्यारो पनि होला। चरणबद्ध रूपमा क्रमशः यसलाई हामीले विस्तार गर्दै जाने हो। कतिपय कुरा आजै पनि विस्तार भइसकेको छ, कतिपय भोलि होला, कतिपय कुरा ठाउँमा चाहिँ त्यो एप्लिकेसनमा यहाँले याद गर्नुभयो भने बेला बेलामा अपडेट आयो अपडेट आयो भनेर भनिरहेको हुन्छ, नयाँ अपडेट चाहिँ अपडेट गर्नुहोस् भनेर भनिरहेको हुन्छ कि कारण त्यो हामीले चरणबद्ध रूपमा क्रमशः रूपमा यसमा विस्तार गरिरहेका छौँ।
श्रम संसारको पहुँच चाहिँ राम्रोसँग बढोस् भनेरै सरकारले नागरिक एपसँग जोड्यो, स्थानीय तहसँग जोड्यो, अब दूतावासहरूसँग जोड्यो। यहाँलाई व्यक्तिगत रूपमा यसबाट बुझ्दै पनि हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
म त सबैले चलाउनुपर्छ भन्छु, यसको अलिक व्यापक प्रचार र विस्तार पनि हुनुपर्छ भन्ने भन्छु। कतिपय व्यक्तिहरूलाई थाहा पनि पाउनु भएको छैन। के हुन्छ भने अघि यहाँले उल्लेख गरे जस्तै ई सेवामा सबै कम्प्रिहेन्सिभ विवरणहरू राखिसकेको छ नि त, पेमेन्ट गर्न सक्छ, डिजिटल पेमेन्टको प्रावधानहरू पनि राखिसकेको छ। यसमा सेवा र सुविधा थप्दै जाने गर्दै गर्दाखेरि र अलिकति प्रचार गरिदियो भने केही दिन पछाडि हामीसँग के हुनसक्छ भने सम्भवतः एउटा मात्रै पोर्टल हुनसक्छ जुन श्रम संसारबाट सबै लेबर र इम्प्लोइमेन्टको कामहरू हुन्छ। सरकारले खोजेको पनि त्यही हो। अलिकति प्रवर्धनात्मक कार्यहरू गर्न चाहिँ जरुरी चाहिँ छ। विदेशमा रहेका नेपालीहरूलाई डाउनलोड गरेर हेर्नुहोस् है भन्न पनि जरुरी चाहिँ छ। अहिले त्यो काम चाहिँ बाँकी नै छ, भर्खरै सुरु भएको हो, 2-3 महिना अगाडि सुरु भएको। हामी यसलाई चाहिँ क्रमशः विस्तार गर्दै गएपछि अब ई सेवा नै कुरा गर्नु न कति वर्षपछि अहिले चाहिँ स्ट्रेन्थन भएर आएको छ। नागरिक एप पनि धेरै वर्षको प्रयासपछि आएको छ नि त। अहिले हामीले खोजेको पनि एकैपटक चाहिँ नै यो राम्रै सिस्टम हुन्छ भन्ने हामीले खोजेको चाहिँ छैनौँ। एउटा कुरा त के हो भने नि नेपाली र श्रम बजारमा 1,92,00,000 मान्छेहरू छन्। सबै मान्छेलाई चाहिँ फिजिकली त्यो श्रमको सेवाहरू दिन सहज चाहिँ छैन, सकिँदैन पनि। प्रविधिको प्रयोग गर्ने हो। कतिपय ठाउँमा चाहिँ अहिले नयाँ उच्च प्रविधि गरेर एआई जस्ता प्रविधिहरू पनि प्रयोग गर्नुपर्छ, त्यसपछि बल्ल नै पहुँच बढ्ने हुन्छ।
कतिजना हुनुभयो अहिले यो युजर चाहिँ? कतिजनाले श्रम संसार मार्फत नै भ्याकेन्सी थाहा पाएर रोजगारी पाउनुभयो, त्यसको पनि रेकर्ड हुन्छ होला। अहिलेसम्म कति हुनुभएछ यो 3 महिनामा हेर्दा?
हेर्नुहोस्, हामीसँग अहिले जम्मा जम्मी 823 जना रोजगारदाताहरू यसमा सूचीकृत भइसक्नु भएको छ। अनि सर्भिस प्रोभाइडरहरू हुन्छ नि, त्यो सर्भिस प्रोभाइडर पनि 36वटा चाहिँ हुनुहुन्छ भनेपछि टोटल ट्रेनिङ प्रोभाइडर 62वटा जोडिसक्नु भएको छ। यसको साथै हामीसँग टोटल जब एप्लिकेसन हेर्नुहुन्छ भने 4467 जनाले जब एप्लिकेसन दिएको छन्, अनि त्यहीबाट गएछ। अहिले नागरिक एपसम्म जोडिसकेका हुनाले झन् यसमा डबल पनि फाइदा भयो कि नागरिक एपबाट पनि एप्लिकेसन राख्न पाइन्छ भनेपछि श्रम संसारबाट पनि एप्लिकेसन गर्न चाहिँ पाइने अवस्था छ। हामीसँग टोटल सर्भिसको रिक्वायर गरेर जुन एप्लिकेसन परेको छ 525 जना छ होइन। अनि साथसाथै ट्रेनिङ एप्लिकेसन्सहरू पनि 476 पनि जना मान्छेले यसमा यो प्रणाली प्रयोग गरेर तालिम अगाडि गइसक्नु भएको छ। 4467 जनाले गरे पनि वास्तविक रोजगारी पाएको भने 770 जना मात्रै हो है। अब यसमा चाहिँ 3 महिनामा धेरै हो, तर यो ट्रान्जिसनमा छ नि त, भर्खरै सुरु भएको हुनाले यसमा चाहिँ छ। टोटल सर्भिस चाहिँ 30 जनालाई हामीले अटोमेटिक नै विनिमय भएको छ भने टोटल ट्रेनिङ चाहिँ 39 जनाले भएको छ। ठुलो सङ्ख्यामा मान्छेले तालिम खोजिरहेछ, ठुलो सङ्ख्यामा रोजगारी खोजिरहेछ। अब यसमा हामीले वैदेशिक रोजगारी अलिकति चाहिँ ठ्याक्कै यसको यो ड्यासबोर्डमा हामीले वैदेशिक रोजगारीको विवरण राखेको चाहिँ छैनौँ। अब तर क्रमशः हामी यसलाई चाहिँ राख्ने प्रयास गरिरहेका चाहिँ छौँ। त्यो राखिसकेपछि वैदेशिक रोजगारीमा कतिजना मान्छेहरू एप्लिकेसनबाट गए, कतिजनालाई सूचना पाए भन्ने किसिमको देखिन सकिन्छ। अहिले हाम्रो यो डिजिटल ट्र्याप छ नि, र अर्को चाहिँ त्यो वैदेशिक जानलाई ठगी खालको छ नि, त्यो ठगी नियन्त्रण गर्नलाई पनि यो एप्लिकेसन चाहिँ आवश्यक पर्ने भएको छ। अलिक म्यासिभ रूपमा यसको कम्युनिकेसन गर्दैछौँ। आज रेडियो नेपाल आयो होइन, त्यस्तै अरू सबै सञ्चार माध्यमहरू यसलाई अलिकति व्यापक रूपमा प्रचार प्रसार गरिदिन अनुरोध छ। किनभने यो नेपालीलाई, एउटा गाउँको गरिब नेपालीलाई ठगेर विभिन्न किसिमको दलालहरूले चाहिँ यहाँ ल्याएर विदेश पठाउँदाखेरि ठुलो पैसा धनराशि खर्च भएको छ। तिनीहरूलाई डेप्ट ट्र्यापमा पनि परेको छ, ऋणको जालोमा पनि परेका छन्। तपाईँहरू सबैजना हामीले मिलेर यसलाई चाहिँ ती व्यक्तिहरूलाई चाहिँ नागरिकलाई सेवा सुविधा दिन चाहिँ आवश्यक पर्दछ भन्ने मेरो राय हो।
स्कुलहरूमा भनौँ न, विशेष गरेर विद्यालयहरूमा यस्तो छ है भनेर जानकारी गराउँदा पनि अझ राम्रो हुन्छ होला, किनभने बच्चाहरूले अझ आफ्ना आमा बुबा, आफ्ना परिवारका सदस्यहरूलाई भन्छन् नि छिटो।
हो, विद्यालय स्तरमा पनि विस्तार गर्नै पर्छ। किनभने आज भनौँ न 11 पढाएको छ, 10 पढाएको छ, कोही मान्छेले पढिरहेछ, लेबर मार्केटमा चाहिँ टनल बोरिङको चाहिँ आयो अरे उदाहरणको लागि है त, त्यो व्यक्ति चाहिँ अब एकाडेमिक लाइन जानुभन्दा चाहिँ यता भोकेसनल लाइनमा जाँदाखेरि टनल बोरिङको काम गर्न पाउने होला नि त होइन। अहिले चाहिँ प्रविधिको जमाना छ, आर्टिफिसियल इन्टेलिजेन्स पनि आइरहेछ होइन। +2 गरेका साइन्समा स्ट्रिमको भएको विद्यार्थीहरूलाई तपाईँहरू चाहिँ इन्जिनियरिङ गर्नुभयो भने तपाईँ कम्प्युटर इन्जिनियरिङ भन्दा नि एआईतिर जानुहुन्छ, यसको जब प्रोस्पेक्टस बढी छ है भन्ने किसिमको पनि देखिन्छ नि त होइन। भोलिको दिनमा अर्को पनि होला, अहिले क्लाउड कम्प्युटिङको जमाना आइरहेछ होइन, जस्तै त्यो क्लाउड कम्प्युटिङका विषयमा पढ्नुभयो भने तपाईँलाई यो फाइदा हुन्छ है भन्ने किसिमको थाहा पायो भने त व्यक्तिले त्यसरी पढ्छ नि त होइन। प्यारेन्ट्सहरूलाई पनि सजिलो हुन्छ। घरको चाहिँ प्यारेन्ट्सहरूलाई के छ भने ए बाबु बजारमा जब मार्केट त एउटा छ है, तपाईँले यसरी पढ्नुपर्छ है बाबु भन्ने हुन्छ होइन। विदेशमा पनि के डिमान्ड छ भने देखिन्छ, सफ्ट स्किल के चाहिन्छ, हार्ड स्किल के चाहिन्छ भन्ने पनि देखिन्छ नि त। विद्यालय मात्र होइन, यो सबै ठाउँमा विस्तार गर्न जरुरी छ। हेर्नुहोस्।
उहाँ हुनुहुन्थ्यो मन्त्रालयका श्रम विज्ञ सल्लाहकार युवराज बस्नेत श्रम संसारबारे जानकारी गराउनुहुँदै। अन्तिममा दक्षिण कोरियाको रोजगारीका लागि वैदेशिक रोजगार विभागले गरेको अनुरोध। E7 visa मार्फत दक्षिण कोरिया पठाइदिन्छु भनी गैरकानूनी रूपमा प्रचार बढेको भन्दै वैदेशिक रोजगार विभागले अहिलेसम्म आधिकारिक रूपमा कुनै पनि संस्थालाई E7 भिसाको पूर्व स्वीकृति दिने कार्य सुरु नभएको बताएको छ। कोरिया पठाउँछु भनी रकम माग गरेमा वा आश्वासन दिएमा त्यस प्रकारको प्रलोभनमा परी अनाधिकृत व्यक्ति संस्थालाई रकम बुझाउने काम नगर्नुहुन र नगराउनुहुन विभागले अनुरोध गरेको छ। लौ त, आजलाई वैदेशिक रोजगारी कार्यक्रम यति नै। सहकर्मी अर्जुन श्रेष्ठ, मुकुन्द भण्डारी र म मनुका कुँवर बिदा हुन्छौँ। नमस्कार।